हामी यस रवि झोडा परिसरमा छौँ र रवि झोडामा विशेष रूपले टिस्टाको ताण्डव आएपछि टिस्टाको जलस्तर बढेको कारणले यहाँनिर सिल्टहरू पारेको थियो र यही कारणले राष्ट्रिय राजमार्गको यो कालिम्पोङतर्फ आउने बाटो बन्द भएको थिए भने अहिले राष्ट्रिय राजमार्ग खुल्न सक्षम भइसकेको छ। यहाँ विशेष पुलिस प्रशासनको पहल अनि सम्बन्धित विभाग एनएचआइडिसिएलको पहलमा अहिले यो राष्ट्रिय राजमार्गलाई खोलिसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यदि तपाईँ यस क्षेत्रमा आउन चाहनुहुन्छ भने अहिले राष्ट्रिय राजमार्ग यो कालिम्पोङतर्फ जाने बाटो खोलिसकेका तपाईँलाई म जानकारी गराउन चाहन्छु। अनि यसरी नै म तपाईँलाई जानकारी गराउन चाहन्छु। विशेष रूपले यो कालिम्पोङ भएर यो जुन चाहिँ टिस्टा बजार मार्फत भएर यो पेशोक, यसरी दार्जिलिङ, यसरी नै अन्य क्षेत्र जाने बाटो भने अहिले प्रतिबन्ध लगाएको छ पुलिस प्रशासनले र त्यस बाटोलाई भने अहिले टिस्टाको जलस्तर घटे वापत नै त्यस क्षेत्रमा जो बाटोमा पानीहरू आएको छ यसलाई सफा गर्ने कार्य गर्नेछन्। त्यस पश्चात अनि पुलिसले त्यस कुरालाई निगडा रूपमा हेरी पश्चात नै त्यो बाटोलाई पनि त्यस बाटोबाट सुचारू रूपमा जानको निम्ति त्यहाँनिर विशेष पुलिसले बताउने छन् र नोटिफिकेसन जारी गरे पश्चात। र तपाईँलाई जानकारी गराउन चाहँदा अहिले यो कालिम्पोङ भएर यो टिस्टा जाने बाटो चाहिँ अहिले बन्द भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र सिलगढी भएर यसरी अन्य अन्य क्षेत्रहरू जाने बाटो चाहिँ 8 घन्टा पश्चात यो लामो जाम भए पश्चात नै अहिले यो बाटो चाहिँ खोल्न सक्षम भइसकेका तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अहिले टिस्टाको कुरा गर्दाखेरि टिस्टाको जलस्तर पनि धेरै मात्रामा घटिसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अहिले टिस्टाको यो हामी ड्रोन दिने क्रममा अहिले टिस्टा क्षेत्रमा कुनै पनि यहाँनिर विशेष रूपले क्षति नभएको हामीलाई पुष्टि भइसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अहिले यो राष्ट्रिय राजमार्गमा चाहिँ यो रवि झोडा परिसरमा चाहिँ यो जाम भएको कारणले चाहिँ असुविधा भएका थिए बलुवाको कारणले, तर यसलाई पनि पुलिस प्रशासन अनि स्थानीय एनएचआइडिसिएलको पहलमा भने सम्बन्धित विभागको पहलमा भने खोल्न सकिसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अहिले तपाईँ हेरिरहनु भएको छ मङ्पु क्रोनिकल। अहिले घडी म तपाईँहरू ओझेल चाहन्छु र यस्तै खबरको निम्ति तपाईँले मङ्पु क्रोनिकललाई फलो अनि लाइक गर्न नबिर्सनुहोला। धन्यवाद। र घन्टौँ पश्चात यहाँ पर्खाइ भएका थिए भने अहिले राष्ट्रिय राजमार्ग खुल्न सकिसकेका छन् र यहाँनिर प्रशासनले पनि यो गाडीहरूलाई गुड्न दिइरहेका तपाईँलाई म प्रत्यक्ष रूपमा तपाईँ माझमा यो जानकारी म गराउन चाहन्छु। र टिस्टाको यो भयावह दृश्य रहेका थिए, तथापि यस सफा गर्ने काम भए बापत यो गाडी अहिले गुड्न दिइसकेका छन् र पुलिस प्रशासन अनि यसरी नै एनएचआइडिसिएलको विशेष पहलमा नै आज यो कामलाई गर्न सकेका हुन् र यहाँ काम भइसकेका छन्। यो जुन चाहिँ रवि झोडा परिसरमा जो यहाँनिर विशेष रूपले यहाँनिर पानीको जलस्तर बढेको कारणले यहाँनिर सिल्टहरू ल्याएको थिए र यसलाई पनि सोर्ने काम यहाँ भइसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। राष्ट्रिय राजमार्ग तपाईँलाई म जानकारी गराउन चाहन्छु, अब खुलिसकेका छ र यो जो सोर्ने काम यहाँ रवि झोडा नजिकमा जो थियो, यहाँ बलुवाहरूलाई पुलिस प्रशासन अनि यसरी नै एनएचआइडिसिएलको विशेष पहलमा, एनएचआइडिसिएलको पहलमा यो काम भइसकेको छ र गाडीहरू अहिले यहाँ गुड्न सकिसकेका छन्। तपाईँलाई म यहाँबाट देखाइरहेको छु र गाडी गुड्ने काम यहाँ भइरहेको छ, तपाईँ देखिराख्नु भएको छ। र लगभग 7-8 घन्टा पश्चात यो बाटो खोलिएपछि ड्राइभरहरू हर्षित भएका छन्। कारण यहाँनिर राष्ट्रिय राजमार्गको सिलगढी जाने बाटो राम्रो भए तापनि यो कालिम्पोङतर्फ आउने यो रवि झोडामा चाहिँ यस्तो भयावह टिस्टाको ताण्डवको कारणले गर्दा यहाँ बाटो असुविधा भएका थिए, बलुवाहरू आएको कारणले, सिल्टहरू आएको कारणले। तर अहिले भने खोलिसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँ राष्ट्रिय राजमार्ग भएर कालिम्पोङतर्फ आउनु चाहनुहुन्छ भने राष्ट्रिय राजमार्ग अहिले घडी खोलिसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि तपाईँलाई म बताउन चाहन्छु, यो राष्ट्रिय राजमार्गको यो पर जुन क्षेत्र तपाईँ देखिरहनु भएको छ, कालिम्पोङतर्फ भएर जाने बाटो भने खुला रहेको छ। दार्जिलिङ, पेशोक अनि यसरी नै सोरेङ, यो टिस्टा बजार भएर माफत जाने बाटो चाहिँ बन्द रहेको छ। कारण जलस्तर बाटोसम्म आएको कारणले त्यहाँनिर बाटो बन्द हुनुको प्रमुख कारण त्यो रहेको छ र पुलिस प्रशासनले त्यस बाटोलाई प्रतिबन्ध लगाएका तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अहिले यस विषयलाई पनि विशेष यो टिस्टाको जलस्तर घटेबापत त्यस बाटोलाई पनि खोल्ने काम यहाँ हुनेछन् र धेरै समय पनि त्यहाँनिर खोल्नको निम्ति समय लाग्ने प्रबल सम्भावना रहेको छ। कारण धेरै मात्रामा